समस्त भक्तजनमा राधे राधे। आज चाहिँ म तपाईहरुलाई पूजा गर्दाखेरि, पूजा गरिसकेपछि भगवानसँग के माग्ने त भन्दाखेरि तपाईहरुलाई म यहाँ बताउन चाहन्छु। प्रथममा एक नम्बरमा माग्नुहोस्, हे भगवान मेरो घरमा सधैँ सुख शान्ति बनाइराख्नुहोस् भनेर माग्नु पर्यो। र म कसैसँग कसैको अगाडि गएर हात फैलाउनु नपरोस् भनेर यसरी भगवानसँग माग्नुहोस्। यो पूजा गरिसकेपछि पुष्पाञ्जली प्रार्थनामा। अब दुई नम्बरमा, हे भगवान हर काम धन्दा पुरी इमान्दारीसँग गर्न सकौँ, मुझे गर्न इमान्दारीसँग गर्नु सकौँ, कसै साथ गरौँ, मुझे बरकत देना भनेको मलाई सधैँ मेरोमा भरिपूर्ण सुख शान्ति प्राप्त गर्न देना भनेर बताउनुहुन्छ। अब 3 नम्बरमा, हे भगवान मुझे जिन्दगी में सही रास्ता पर रखना, कभी भी भटकने मत देना भनेर यहाँ बताउनुहुन्छ। मलाई सही बाटो हिँडाउनु पर्यो, कहिले पनि म गलत बाटोमा नहिँडाउँ भनेर भगवानसँग यसरी हामीले प्रार्थना गर्नुपर्दछ। 4 नम्बरमा, हे भगवान मुझे हमेशा गरिबी, असहाय और जरुरतमन्द लोगों की सहायता के काबिल बनाइराख्न, कसैको लागि मै उपकारको काम गरौँ, गरिब दुखी असहायको सेवा गर्नु पाऊँ भनेर भगवानसँग यही माग्नु पर्दछ। 5 नम्बरमा, हे भगवान अगर मुझे से अनजाने में कोही गल्ती हो जाए तो मुझे क्षमा कर देना भनेर यसरी हामीले क्षमा याचना भगवानसँग माग्नु पर्दछ। यो हामीले भगवानसँग यति माग्यौँ भने हामीलाई भगवानले प्राप्त गर्नुहुन्छ। हे भगवान मेरो घरमा सधैँ सुख शान्ति प्राप्त होस् भनेर, हे भगवान हरेक काम धन्दा पुरी इमान्दारी से गर्न सकौँ। 2 नम्बरमा, हे भगवान मुझे जिन्दगी भर सही रास्ते पर हिँडाइदिनुहोस् भनेर। 3 नम्बरमा, हे भगवान मुझे हमेशा गरिब असहाय और जरुरतमन्द अर्काको सेवामा सधैँभरि लाग्नु पाऊँ भनेर यहाँबाट। 5 नम्बरमा, हे भगवान मेरोबाट कुनै ठुलो गल्ती भयो भने मलाई क्षमा गरिदिनुहोस् हे भगवान भनेर यसरी हामीले प्रार्थना गर्नु पर्दछ भगवानसँग।